नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। अब चाहिँ फाइनली दसैँ सकियो रे, धेरै मासु खानु हुँदैन। अब त बोडी र आलुको तरकारी खानुपर्छ है, साह्रै मिठो हुन्छ हेर्नुहोस् त। अब हामीले यसरी कराईमा तेल थोरै राखेर मेथी पटटट पड्काउँछौँ। दसैँको मासु खाएर दिक्क वाक्क प्याक्क भइरहेको बेलामा अब हामीले यसरी मेथी पड्काएर प्याज फुराएर यसलाई चरचर चरचर चर भुटेर अनि त्यसपछि एकदम मिठो मिठो बोडी आलुको झोल खानुपर्छ। अनि एकदम टेस्टी मिठो हुन्छ अनि यम्मी हुन्छ। मासुको झोल खाँदा खाँदा दिक्क वाक्क प्याक्क भइसक्यो। मुख फेर्नको लागि बोडी र आलुको झोल खाने हो, तर्लङ्ग पारेर, अनि मिठो हुन्छ रे बाबा। प्याज फ्राई गर्ने यसरी हेर्नु साथीहरू, प्याज फ्राई गर्ने, चरङ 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 प्याज फ्राई गर्ने। अन्त फेरि यस्तो पानी आएछ, झरी परेको छ रे बाबा, बाहिर नजाऊ भनेका छन् सबैजनाले, बाहिर जानु हुँदैन। मौसमविदले पनि आडी घोप्टे पानी आएछ। अनि हरियो खुर्सानी हालेर पिरो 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 बनाउने, अनि मिठो टक्क परेको झोल हुन्छ नि त। अनि यसरी अब प्याज सँगसँगै खुर्सानी पनि फ्राई गरिदिने। आफ्नो घरमा जे छ त्यही खाने, बाहिर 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 डुल्दै नहिँड्ने। यो बर्खामा झरीमा हिँड्न हुँदैन धेरै, त्यसैले बोडी र आलु झ्वाइँ पारेर अब फ्राई गर्न थाल्ने। यसरी मजाले बोडी के भन्छ यसलाई, खोस्टा फ्यालेर बोडीका गेडा गेडा निकाल्ने, निकाल्न मिल्ने जति। अनि त्यसपछि अब यी यसरी फ्राई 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 गर्दै जाने, यसलाई राम्रोसँग चरमर चरमर गरेर फ्राई गर्ने। यो राम्रोसँग फ्राई गर्ने मिठो स्मेल आउँछ। अनि यतिको भयो साथीहरू, फ्राई गर्दा गर्दा यतिको भयो। त्यसपछि नुन राखिदिने, अलिकति नुन पनि राखेर फ्राई फ्राई गर्ने। अनि यो मुख चेन्ज हुन्छ क्या, यसरी बोडी र आलुमा झोल हाल्दाखेरि पनि मिठो हुन्छ कि कहिलेकाहीँ त। ए होइन, दाल भनौँ, अचार भनौँ, तरकारी भनौँ, ए के भनौँ के भनौँ, साइड डिस रे यता डिस रे यता डिस रे भन्नभन्दा स्वाट्ट बोडी र आलुमा चरप्प झोल राखेर सरप्प भात खाँदा त रे राम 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 यति मिठो हुन्छ र। अनि यसरी चरक चुरुक चरक चुरुक उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ पनि गर्ने, फेरि पिँधा लाउँछ यो कराईमा। अनि यसरी मजासँग चलाउने, चलाइसकेपछि यस्तो भएको छ साथीहरू के। अब यो फाइनली धेरै टाइम पछाडिबाट मैले नुन मात्रै हालेर फ्राई गरेको थिएँ नि त, मसलाहरू केही पनि हालेको थिएन, प्याज हालेर फ्राई गरेर माथि मैले भोइस दिँदा दिँदै गडाङ गडाङ गरेको छ, आकाश गर्जेको छ, आरी घोप्टे पानी आएछ नि त साथीहरू, त्यही भएर एकदमै सेफ हुनु होला घरभित्र है। अनि यस्तै भइरहेको छ, फ्राई हुँदैछ हुँदैछ। अनि यसलाई मजासँग फ्राई गऱ्यो भने यसको टेस्ट आउँछ कि, बोडीले आफ्नो टेस्ट छोड्छ, आलुले आफ्नो टेस्ट छोड्छ। सबै प्याज सबै मिक्समाक्स भइसकेपछि एकदमै ल है अब पाक्न सुरु गर्यो भने चाहिँ हामीले थोरै बेसार राख्ने, थोरै जिरा धनियाँको धुलो राख्ने स्वादअनुसार। मसलाहरू धेरै राख्नु हुँदैन साथीहरू, मसलाहरू धेरै राख्दाखेरि तरकारीको स्वाद जति सबै मसलाले खाइदिन्छ, अनि त्यसपछि तरकारीको स्वादै आउँदैन। यो बोडीको स्वाद के हो, आलुको स्वाद के हो, केही थाहा हुँदैन कि, त्यही भएर थोरै थोरै मसलाहरू राख्ने। अनि त्यसपछि मजासँग उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेर मसला भित्रैसम्म पुग्ने गरी अब हामीले यसरी चलाउने आरामले, ग्यास सानो पारेर। धेरै ठुलो ग्यास बनायो भने फ्याट्टै डढिहाल्छ पो, अनि त्यही भएर अब तरकारी यतिको भयो। अब हामीले काटेर राखेको गोलभेडा पनि यो तरकारीमा राख्छौँ। अनि त्यसपछि हामीले मिक्स मिक्स गर्छौँ। यो गोलभेडा फतक्क पाक्ने गरी हामीले यसलाई चलाइ चलाइ पकाउनु पर्ने हुन्छ। एकदम मिठो अनि एकदमै टेस्टी, एकदमै यम्मी हुन्छ यो चाहिँ। अब हामीले लपक्क बनाएर गोलभेडा लपक्क तरकारीमा मिल्ने गरी पकाउनुपर्छ। अनि हामीले मुख फेर्न पर्छ कि साथीहरू, दसैँ भन्ने बित्तिकै मासु मासु खाँदा ओर्दा गर्दा कस्तो हुन्छ है। यसरी सादा तरकारी चट्ट आलु र बोडी अनि टमाटर मिक्स गरेको झोल हालेको तरकारी खान त लास्टै मिठो हुन्छ। धेरै झोल पनि तर्लङ्ग, फेरि झोल भने तर्लङ्गै झोल पनि मिठो हुन ठिक्कको चाहियो नि। अब हामीले टमाटर राखेर चलाउँदा चलाउँदा यतिको भयो साथीहरू, यो लपक्क पाकिसक्यो। अब फाइनली हाम्रो तरकारी रेडी हुन लागिसक्यो साथीहरू, रेडी भयो भनौँ न। अनि हजुरहरू पनि यसरी नै बनाएर खानु होला, यो आलु बोडीको तरकारी साह्रै मिठो हुन्छ साथीहरू। अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नुभएको, यति बेरसम्म मेरो भिडियो हेर्नुभएकोमा। अनि हजुरहरूले धेरै माया दिनुभएको छ, अझै माया दिनुहोला। र हजुरहरू पनि यसरी नै यो बोडी र तरकारी आलुको तरकारी पकाएर खानुहोला भन्दै, पानी बेसरी आइरहेको छ, घरभित्रै बस्नुहोला, सेफ रहनुहोला। Thank you साथीहरू, धन्यवाद यति बेरसम्म मेरो भिडियो हेर्नुभयो। Thank you, thank you, thank you.